नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, उपनिर्वाचन नजिकिँदै गर्दा दलहरूले साँठगाँठ गर्दै गर्दा यता सत्ताबाट बाहिरिएको छटपटी विशेष गरेर सत्ता पक्षका नेताहरूले भन्नुहुन्छ, प्रतिपक्षमा रहँदाखेरिको पार्टीले कर्नरमा पारिदिएको, म्याजिक नम्बरले कर्नरमा पारिएको माओवादी केन्द्र यति बेला छटपटाइरहेको छ भनेर भनिन्छ। सत्तामा जान छटपटाएको हो कि जनतासँग जान छटपटाएको हो कि त्यो आफ्नो ठाउँमा छ, तर उसले दुई दलले गरेको संविधान संशोधनको विषय जुन छ त्यसलाई आधार मानेर जसरी कांग्रेस र एमालेको सरकार बन्यो, अहिले त्यसैको जगमा माओवादीले एउटा पत्ता फालेको छ। यसरी भएन, अस्थिरता बढ्यो, अब देशमा कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिन्छ भनेर उसले एउटा छुसुक्क कुरा निकालिदिएको छ। संविधान संशोधनको पाटो एउटा पाटो छ भने राष्ट्रपति जुन प्रत्यक्ष निर्वाचित भनेर माओवादीले भन्दै आएको छ, यसमा उसको धारणा के हो? पछिल्लो समय देशको राजनीतिक अवस्था कस्तो हो? सत्ता परिवर्तन भइसकेपछिको छिमेकीको सम्बन्ध कस्तो हो? अस्ति केही दिन अगाडि माओवादीले प्रदर्शन गर्यो राजधानीमा, अहिले सत्ताधारी दल नेकपा एमाले नै काठमाडौँमा 1 लाख कार्यकर्ता उतार्ने भनेर जोसिएको अवस्था छ। सत्ताधारी दलहरूले भनेका छन् देशमा अराजकता बढ्यो, प्रतिपक्षले भनेको छ सत्ता खतमै भयो, सरकार खतमै भयो। अब यो जुहारी के हो? आउन लागेको आसन्न उपनिर्वाचन स्थानीय तहको र समग्र देशको राजनीतिको बारेमा आज म चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता सांसद सूर्यमान दोङ। स्वागत छ सर, आरामै हुनुहुन्छ?
नमस्कार। एकदम।
म तपाईँलाई पहिलो प्रश्न माओवादी केन्द्रबाट तपाईँ अहिले म तपाईँसँग कुरा गर्दै गर्दा माओवादीको राजनीति तपाईँ भिज्दै भिज्दै यहाँसम्म आउँदाखेरि संसदीय भाषमा भासियो भनेर पार्टी विभाजन हुँदै गर्दाखेरि अहिले तपाईँहरूले फालेको तुरुप प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेको के हो? के गर्न खोज्नु भएको? कुरा एकातिर छ, अब तपाईँहरू राष्ट्रपति प्रत्यक्ष चाहियो भन्दै हिँड्नु भएको छ, किन?
ठिक हो।
के का लागि हो?
के को लागि अब यो सल्लाह गरौँ?
सल्लाह गरौँला, किन?
अब यसो ल, अब धन्यवाद छ। अब पहिलो कुरा चाहिँ यो अब चाहिँ ग्लोबल टकमा सुनिरहनुहुने र मेरा आफ्ना अभिभावकहरू सबैमा नमस्कार। यो हाम्रो यो टेलिभिजन यो परिवारलाई पनि चाहिँ धन्यवाद। अब तपाईँले राख्नुभएका कुरा, पहिलो कुरो चाहिँ माओवादी आन्दोलन हो। आन्दोलनको चाहिँ बाटोहरू जहिले पनि सहज सरल सजिलो हुँदैन। त्यो सहज सजिलो बनाउने नेतृत्वको भूमिका हो। त्यस कारणले हाम्रा नेतृत्वले, मैले अब यो पहिलोचोटि नै भने तपाईँले राख्नुभएको कुरा अनुसार माओवादी आन्दोलन यो सुधारवादी भयो, दक्षिणपन्थी भयो, माओवादी आन्दोलन चाहिँ यसरी जुन स्थितिमा आइपुग्यो भन्ने जुन तर्क छ, त्यो तर्कले पार्टीलाई विभाजन गर्ने इत्यादि कुरा गर्ने कुरा त्यो तपाईँका चाहिँ मान्छेहरूलाई चित्त बुझाउने आफ्नो जकलका माध्यम मात्रै हो। माओवादी आन्दोलन हामी स्वाभाविक रूपमा माओवादी आन्दोलन बङ्गाटिङ्गा छन्, विभिन्न जुन खालका चाहिँ यो आफ्नो जो खालका चाहिँ अहिले जहाँ आइपुगेको छ यो चाहिँ कार्यनीतिक जो खालका चाहिँ विधि, यो कार्यनीतिक दृष्टिकोणले आफ्नो जो खालका चरणहरूलाई पार गर्ने सन्दर्भमा हामी यहाँ आइपुग्यौँ।
ओके
त्यस कारणले सम्झौताहरू भए, त्यस कारणले सहमतिहरू भए, त्यस कारणले सहकार्यहरू पनि भए।
भए
यो चाहिँ किन थियो भने हाम्रा आफ्नो जो खालका मिलनबिन्दु कहाँ हो, मिलनबिन्दु के हो भन्ने सन्दर्भमा हामी पुग्नको निम्ति त्यो चिजहरू त्यो मिलनबिन्दुमा पुग्नको निम्ति गरिएको राजनीतिक रूपमा चाहिँ राजनीतिक भाषामा भन्ने हो भने यो कार्यनीति हो।
कार्यनीति कुनै बेला
र अब रणनीतिक दृष्टिकोणले हेर्ने हो भने हामी त्यहाँ पुग्नुपर्नेछ।
त्यहाँ भने कहाँ हो?
हामी समाजवादमा चाहिँ हामी पुग्नु छ हो।
प्रत्यक्ष निर्वाचित समाजवाद।
समाजवादी अर्थतन्त्र, समाजवादी राजनीतिक व्यवस्थापन हो, यसमा त्यो बेलाको जुन खालको चाहिँ सबै समाजवाद भन्ने बित्तिकै शीर्षक मात्रै समाजवाद भएर हुँदैन, त्यसका वितरण प्रणालीमा समाजवाद आउनु पर्यो, त्यसमा समाज राजनीतिक समावेशीमा चाहिँ तपाईँ समाजवाद आउनु पर्यो, मान्छेको भाषा र संस्कृतिमा समाजवाद आउनु पर्यो। हो, सबैका जुन खालका चाहिँ एउटा खालको आधारहरू सहितको तपाईँले पाउने अवसरहरूमा पनि त्यो अवसर भनेको वितरण प्रणाली हो, वितरण प्रणालीमा पनि समाजवाद आउनुपर्छ। तपाईँ शीर्षकमा अहिलेको प्रतिगामी शक्तिहरू, अहिलेका राजनीतिक शक्तिहरू, अहिलेको जो खालका चाहिँ मान्छेहरू के देखिरहेछ भने समाजवादी शीर्षक देखेर तर्सिरहेका छन्, होइन?
तपाईहरुले प्रतिगामी शक्तिहरू भन्नुभएको छ नि, प्रतिगामी शक्ति भनेका को?
त्यस कारणले
सत्तामा रहेका शक्तिहरू?
अब सत्ता, कोही सत्तामा छन्, कोही सत्ताभन्दा बाहिर छन्,
ती सत्तामा रहेका शक्तिहरूसँग तपाईहरुले पहिला गठबन्धन गर्ने, सँगै काँधमा काँध मिलाएर हिँडेको होइन?
होइन? मैले तपाईँलाई कुरा राखिसकेँ, तपाईँले यो कुरो धेरै अब गरिरहनु भएको छ। तपाईँ हामी काँध मिलायौँ, मैले अघि नै भने हाम्रो राजनीतिक लाइन हो यो, हो। हाम्रो नेतृत्वले राजनीतिक रूपमा आफ्नो जो खालको उद्देश्यहरू प्राप्त गर्नको निम्ति यो त्यो ठाउँमा पुग्नुभन्दा अघिको चाहिँ कार्यविधि हो यो, होइन?
कार्यनीति लाइन हो। ओके, ठिक छ। अब
त्यस कारण हामी कहाँ पुग्यौँ? हामी आज त्यो प्रचण्डको त्यो लिडरसिपको चलायमान, त्यो लिडरसिपको त्यो खालका सुझबुझमा यो खालको नयाँ टेन्डेन्सी नआइदिएको थियो भने आज सङ्घीयता आउँदैन थियो, गणतन्त्र आउँदैन थियो, संविधान बन्दैन थियो। आज तपाईँ जुन ठाउँमा वकालत गरिरहनु भएको छ, तपाईँ वकालत गर्ने ठाउँमा हुँदैन थियो।
तपाईँले यो भन्दै गर्दा सङ्घीयता आउँदैन थियो, गणतन्त्र आउँदैन थियो, राजतन्त्र जाँदैन थियो, यो सबै माओवादीको आन्दोलन हो नि। तर पछिल्लो समयमा माओवादी जसरी आयो र जसरी उसले आफ्नो भूमिका निर्वाह गर्यो, जनताले तपाईँहरूलाई जसरी विश्वास गरेका थिए, त्यो विश्वासमा यो म पार्टीको रूपमा म जान खोजेको थिएन, यो तपाईँ एकातिर जानुभयो। मैले सोधेको प्रश्न कहाँ हो नि, यो अहिले पछि आउँला, यो यसलाई अहिले छोडिदिउँ, फर्गेट it. प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर जुन तपाईँहरू भनिराख्नु भएको छ नि, राष्ट्रपति भनेर, अहिले यो त पहिले भन्ने कुरा होइन र, पहिले भन्नुपर्ने थियो।
हो हो हो, होइन।
अहिले तपाईँहरूले यो जुन मुद्दा उठाइराख्नु भएको छ के का लागि भनेको मैले?
अब पहिलो कुरा, अब यो हामीले पहिलो जुन कुराकानी गऱ्यौँ नि, आज जो यथास्थितिमा जुन खालको संविधान छ, यो व्यवस्था अहिलेको संविधान, यो संविधानमा के के छ म तपाईँलाई भनिदिन्छु। यो संविधान समाजवाद उन्मुख संविधान एउटा, यो यसको आफ्नो चाहिँ परिभाषामा यही छ।
छ।
दोस्रो, यो संविधानमा धर्मनिरपेक्षता सहितको समानुपातिक समावेशी सहितको सङ्घीयता, गणतन्त्र, यो भित्र मान्छेहरूको उपेक्षा हुनु हुँदैन, यो संविधान आएदेखि भन्ने कुराहरू यसले यसको आफ्नो परिभाषा र एउटा आफ्नो भूमिकामा यो छ। यो यसलाई कार्यान्वयन गर्ने, यसलाई जीवन यसको व्यवहारिक रूपमा यसको विभिन्न ऐन कानुन बनाएर यसलाई स्थापित गर्नुपर्ने बेलामा आएको तर्क के छ? संविधान संशोधन छ। यदि संविधान संशोधन गर्ने हो भने हामी नेपाली जनताको छोराहरू, नेपाली जनताका छोरीहरू, अर्थात् नेपाली नागरिक भएका मान्छे यो राष्ट्रमा, यो राष्ट्रको कार्यकारी राष्ट्रपति निर्वाचन प्रणालीमा जाउँ। हो, निर्वाचन प्रणालीको कुरा शासकीय स्वरूपमा हेर्दाखेरि राष्ट्रपति शासन प्रणालीमा जाउँ। निर्वाचन प्रणालीको दृष्टिकोणले हेर्ने हो भने तपाईँ पुनर्समानुपातिक प्रणालीमा जाउँ।
समानुपातिकमा जाउँ।
हामीले भनेको यो हो। त्यस कारण यहाँबाट मात्रै राष्ट्रमा आउने जो खालका चाहिँ भइभरि आउने जो समस्याहरू छ यसलाई हल गर्न सक्छ, हामीले देखेको यो हो। त्यस कारणले राष्ट्रिय जुन खालका चाहिँ राष्ट्रपति निर्वाचन अर्थात् राष्ट्रपति शासकीय स्वरूपमा राष्ट्रपति प्रणालीमा जाउँ अनि यसले हल गर्न सक्छ। यहाँनिर समस्याको चाहिँ थुप्रो यसले मात्रै सम्बोधन गर्न सक्छ भन्ने हाम्रो एउटा खालको आधार हो, एउटा निष्कर्ष हो। त्यस कारणले संविधान संशोधन गर्दा यहाँका राजनीतिक दलहरू नेपाली कांग्रेस, नेकपा एमाले लगायतका राजनीतिक दलहरू यो विषयमा सहमति गरौँ न।
गर्दा
किन कांग्रेस र एमालेको मात्रै कुराकानी गर्ने त? संविधान संशोधन यो विषयमा सबैको स्वामित्व कायम गरौँ, सबैको आफ्नो भूमिका कायम गरौँ। त्यो गर्नको लागि माओवादी तयार, माओवादी नेतृत्व तयार, माओवादी नेतृत्वले भनेको कुरा यहाँ हो।
ए त्यसो भए बल्ल अब क्लियर भयो। अब तपाईँहरूले संविधान संशोधन गर्ने भनेर दुई दल मिलेर सरकार बनाएका छन्, कुरा आउँछ थ्रेसहोल्डका कुरा आउँछन्, दुई टु पार्टी सिस्टममा देशलाई लैजाँदैछन् भनेर भनिएको छ। तपाईँहरूले अब यो भनेको चाहिँ यदि संविधान संशोधन तिमीहरूले गर्ने नै हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जाउँ, पूर्ण समानुपातिकमा जाउँ भन्न खोज्या हो होइन?
एकदम
भनेको जनतालाई देखाउनको लागि हो यो कुरा, कार्यान्वयन गर्नका लागि हो कि प्रतिपक्षमा हुँदाखेरिको यो रडाको हो?
होइन। हामी के चाहन्छौँ, नारायणजीलाई राष्ट्रपति बनाउन चाहन्छौँ हामी। तपाईँ नागरिक हो नि यो देशको, हो, हामी तपाईँलाई राष्ट्रपति बनाउन चाहन्छौँ, हो, यो हो। हामी यो अहिले यो सुन, होइन, कार्यकारी जननिर्वाचित राष्ट्रपति हुनु पर्यो, हो।
राष्ट्रपति त बनेकै हुनुहुन्छ नि अहिले आम नागरिक त।
हामीले यो भनिरहेको छौँ। त्यस कारणले हामीले, तपाईँले भन्नुभयो यो चाहिँ अहिले प्रतिपक्षमा आउने बित्तिकै ल्याएको तपाईँहरूको कुरो हो भनेर भन्नुभयो, यो हाम्रो निरन्तर रूपमा राख्दै आएको कुरो हो। यो हामीले संविधान निर्माण गर्ने बेलामा, संविधान राज्यको पुनर्संरचना गर्ने बेलामा हामीले हरेक हाम्रा आफ्नो जो खालका प्रस्तावहरूमा, हरेक हाम्रो प्रस्तावनाहरूमा, हरेक हाम्रा छलफलहरूमा कार्यकारी जननिर्वाचित राष्ट्रपति शासकीय स्वरूपमा यहाँ जानुको विकल्प छैन, हाम्रो आफ्नो कुरो यो।
अब एउटा कुरा,
अर्को पुनः समानुपातिक निर्वाचन प्रणाली, यहाँ गएपछि तपाईँको चाहिँ अब तपाईँ टु पार्टी हुन्छ कि थ्री पार्टी हुन्छ हामीलाई त्यो मतलब भएन नि, हो। हाम्रो कुरा यो। त्यस कारणले आज जुन खालको चाहिँ राजनीतिक दलहरूले ल्याएको जो संविधान संशोधनको दुईवटा पार्टीको जुन कुरा छ, उनीहरूको टु पार्टी सिस्टम भनेको यहाँका मधेसीहरू उनीहरूलाई पचिरहेको छैन नि। मधेसीहरूले मधेसीहरूको आफ्नो जो खालका अधिकारको निम्ति लडिरहेका छन्, महिलाहरू लडिरहेका छन्, यहाँका दलितहरू लडिरहेका छन्, यहाँका जनजातिहरू लडिरहेका छन्। यिनीहरूले आफ्नो जो खालका राजनीतिक जो प्रायोजन जुन ढङ्गले प्रयोग गरिरहेको छ, त्यो गरेको त्यहाँ उपस्थित उनीहरूको समुदायहरूको उनीहरूको तर्फबाट भएका उपस्थिति देखेर आजको शासकहरू, खास गरी नेकपा एमाले, नेपाली काङ्ग्रेस, उनीहरूको लागि चित्त बुझेको छैन। त्यस कारणले संविधान संशोधन गर्ने यो माओवादीको लागि मान्दैन, यो मान्ने छैन।
अब तपाईँले यो भन्दै गर्दाखेरि तपाईँहरूलाई एउटा आरोप छ कि संविधान संशोधनको कुरा गर्दै गर्दा तपाईँहरूले प्रत्यक्ष निर्वाचित भनिराख्नु भएको छ, सङ्घीयता आयो, गणतन्त्र आयो, पर्खनु होइन, पहिल्यैदेखि भन्दै आएको हो।
ए बाबा नारायणजी आज भने होइन कि यो हो।
तर तपाईँले अघि सुरुमा भन्नुभएको थियो कि यो हाम्रो रणनीतिक हो, पोलिटिकल राजनीतिक रणनीति हो, हामी उद्देश्यमा लक्ष्यमा पुग्नको लागि रणनीति हो। भनेको सानो दल 32 सिटे दल लास्टै गर्यो भनेर जुन एमाले कङ्ग्रेसले भने, अस्थिरता क्रमभङ्गतामा रमाउँछु भन्ने तपाईँको नेतृत्व हो, आम जनताले बुझ्ने भाषामा बताइदिनु होला। भनेको प्रत्यक्ष निर्वाचित राष्ट्रपति तपाईँको नेतृत्वले भन्नुभएको छ देशमा अस्थिरता आयो, यसले हुँदै भएन, देशमा स्थायित्व भएन, व्यवस्था परिवर्तन गर्यौं, अवस्था परिवर्तन गर्न सकेनौँ, सरकार परिवर्तनका परिवर्तन भए, 5 वर्षसम्म स्थिर सरकार भएन, त्यसका लागि त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिन्छ भनेर तपाईँको नेतृत्व बनिराख्नु भएको छ, माओवादी बनिराखेको छ।
एकदम हो
भनेको त्यो अस्थिरता अहिले जुन संसदीय अभ्यासमा आइसकेपछि तपाईँहरूले यो खेलाइराख्नु भएको छ, समाजवादमा जानको लागि र प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाउने र राष्ट्रपतिको शासन लाद्ने भन्नुको अर्थ अब हामी कर्नरमा पर्यौँ, अब हामी माथि आउन सक्दैनौँ, एउटा राष्ट्रपति जितियो भने त सरकार सञ्चालन गर्न सकिन्छ भन्न खोज्या हो।
है, एकदम। तपाईँले यो जुन खालको कुराकानी गरेर त्यो तपाईँले एकदम म तपाईँलाई आरोप लगाइदिउँ, तपाईँले यो फन्डामेन्ट जुन खालको चाहिँ कुराकानी गरिरहनु भएको छ, यसले तपाईँ यो यसको गहिराइमा छैन है नारायणजी, त्यो यो होइन, हामी त्यहाँ होइनौँ।
छैन, कहाँ हो त?
हामी अहिलेको जुन खालको परिवेश छ नि, अहिलेको जो परिस्थिति छ, यो तपाईँले हेरिरहनु भएको छ नि।
हजुर,
आज समाजमा काठमाडौँमा आउँदा तपाईँ बालेनहरू छ, पूर्वमा आउँदा हर्क सम्माङहरू छ, हो न त सुदूरपश्चिम गोपा अमियल छ, इमान्दार अलिकति उसमा जाने मान्छेहरू पनि बाहिर एउटा खालको एउटा जननिर्वाचन जनताको तर्फबाट, यद्यपि हाम्रा साथीहरूको कार्यशैलीको सन्दर्भमा सोच्नुपर्ने होला, दोस्रो कुरो हो त्यो, तर मान्छे एउटा परिवेशमा एउटा परिस्थिति निर्माण गरेर अगाडि बढ्ने एउटा त्यो लक्ष्य छ नि।
सुदूरपश्चिम जाउँ गोपी हमाल छन्।
त्यो के भन्दा यो त प्रचण्डहरूले सोचेर नै भएको छ। यो लिडरसिपहरूले एउटा खालको टाइल गरेर लिडरसिप गरेर जुन खालको चाहिँ भूमिकाबाट यो आज उदयमान भएको छ, हो। त्यस कारणले आज हामीले चाहिँ हाम्रो कुरा के हो भने हामी को कहाँ के भयो, हामी 32 भयो कि 33 भयो कि, हामी हिजो 64मा हामी सबैभन्दा ठुलो थियो नि त, हामी त्यहाँ थियौँ।
121 त ल्याएकै हो।
हाम्रो आफ्नो जो खालका जीवन एउटा परिवेशमा यो जुन खालका चाहिँ अवस्था आइपर्यो त्यो हामीले अध्ययन गरिरहेकै छौँ हो। त्यस कारणले हामीले यो कुरा ल्याएको होइन। यो समाजमा, यो राज्यमा, यो मुलुकमा नेपाली जनताको आफ्नो चाहना मुताबिक यहाँका विकास, यहाँका अर्थतन्त्र, यसको चाहिँ खालका चाहिँ सुशासन र सामाजिक न्यायसहितको व्यवस्थाको निम्ति अब कार्यकारी प्रत्यक्ष राष्ट्रपति चाहियो। तपाईँ त्यो बेला चाहिँ हामीले मात्रै जित्छ भन्ने कुरा के छ र? हामीले मात्रै जित्छ र त्यही केपी ओली जित्न सक्छ नि, किन नमान्ने?
भाष्य त त्यस्तो पो निर्माण हुँदैछ त बाहिर।
होइन, हामी त्यहाँ होइन, हामी त निष्कलङ्कित एकदम स्पष्ट भाषामा राष्ट्रपति हाम्रो अध्यक्ष हुन्छु भने होइन, हाम्रो अध्यक्ष विचार हो। हाम्रा प्रचण्ड यो समाजको जुन खालका चाहिँ आजको जो परिवेश जो निर्माण गर्ने एउटा खालको स्ट्याङ, एउटा खालको एउटा लिडरसिप हो, दृष्टिकोण सहितको लिडरसिप हो। त्यस कारणले लोकतन्त्रको मलजल गर्ने, लोकतन्त्रको व्यवस्थित प्रयोग गर्नुपर्छ भन्ने लिडरसिप प्रचण्ड हो। त्यस कारणले त्यो लिडरसिपले हामी एउटा राष्ट्रपति जितेपछि हामी यहाँ शासन गर्छौँ, यहाँ शासकको रूपमा चाहिँ नेतृत्व गर्छौँ भने हाम्रो त्यो हामीले परिकल्पना गरे होइनौँ। तर आइपर्दा हाम्रो पार्टीलाई, हाम्रो नेतृत्वलाई, हाम्रो जनताले तपाईँ जस्तै जुन खालका चाहिँ यो समाजलाई राम्रोसँग अध्ययन गर्ने युवाहरूले त्यो लिडरसिपलाई नेतृत्व दिन्छ, त्यो लिडरसिपलाई जिताउँछ, त्यो लिडरसिपलाई स्थापित गर्छ भने त त्यो तपाईँले राख्नुभएको कुरो पनि हो नि त, फेरि गर्ने नै हो नि। किन भुङ्ग हुनलाई हिँड्ने हो र? यो राज्यमा सही नेतृत्व दिनलाई भनेर बलिदान गरे होइन र?
त्यही त गर्दा गर्दै अहिले जुन कर्नरमा पर्नुभयो यो सरकार, पर्खनुहोस् न, यो सरकार अहिले बन्यो असार 17 गते राति सहमति गरेर सँगै मर्ने सँगै बाँच्ने कसम खाएका दुई नेता छिन्न भिन्न भए।
होइन। हजुर।
79को मङ्सिर 4 सम्म चटक्क मिलेका कङ्ग्रेस र माओवादी छिन्न भिन्न भए। के के भयो, के उथल पुथलै भयो। अब यहाँसम्म आउँदाखेरि यो सरकारको बारेमा तपाईँहरूको बुझाइ, यो सरकारले भनेअनुसारको यसको गति छ, यसको कार्यशैली छ, यसको कार्य सम्पादन छ भन्ने लागेको छ तपाईँहरूलाई?
यो त तपाईँ मैले भन्नै पर्दैन नारायणजी। तपाईँको चाहिँ तपाईँले अहिले जुन खालका चाहिँ उनीहरू जो ठाउँमा हरकत गरिरहेका छन् ती सबै घटनाक्रमहरूले हामी अहिले यो सरकारले गरेका कमजोरहरू, यो सरकारले गरेका गल्तीहरू सबै तपाईँ बेले विस्तार गर्ने भने आज दिनभरि नै तपाईँहरू म यहाँ छलफल बस्नुपर्छ हो।
तर सर्टकटमा बताउनुहोस् न।
सर्टकटमै कुराकानी गर्ने हो भने तपाईँका एउटा मात्रै कुराकानी गरौँ। तपाईँ कुलमान निरन्तर रूपमा राष्ट्रको निम्ति, यहाँ मुलुकको निम्ति, देशको निम्ति, जनताको निम्ति काम गरिरहेको कुलमान, पहिलो कुलमानलाई टार्गेट बनाइयो हो। हिजो पनि मैले कुरा सुनेको छु। हिजो एकजना तपाईँ चाहिँ ऊर्जा मन्त्रीले कुलमानले आज राजीनामा दिनुपर्ने, राजीनामा दिएन, यसले त उल्टो गर्यो भने कुलमानले राजीनामा दिने कि दीपकजीले दिने हो? हो यो सरकार के यदि नैतिक छ, यति मूल्य छ, यति इमान छ भने त केपी ओलीले दिने हो नि। ताकि अब म मिनबहादुरप्रति मेरो कुनै गुनासो छैन, मेरो दाजुभाइ हो, तपाईँ हामी हाम्रो आफ्नो यही नागरिक हो। ताकि मिनबहादुरजी सर्वोच्च अदालतमा मिनबहादुरको नाममा मुद्दा छ, अख्तियारमा मुद्दा छ, हो, तपाईँ मालपोतमा मुद्दा छ, हो, अनि रासोमा तपाईँको चाहिँ करछालीमा मुद्दा छ। यी सबै मुद्दा भएका मान्छेबाट पार्टीको नाममा 1 अर्बभन्दा बढी चाहिँ त्यो खालका चाहिँ तपाईँको चाहिँ सहयोग लिनु भनेको के हो त्यो? तपाईँको यो कागज जस्तै सेतो छ त्यो भएपछि त्यहाँ इमान छ, मैले भन्न खोजेको त्यहाँ इमान छ। तपाईँको चाहिँ हाम्रा चाहिँ धनराज गुरुङ, मैले दाजु नै भन्छु, श्रीमती डिभोर्स गरेर 14 करोड हो कि 17 करोड तपाईँ भन्नुहोस्
14 करोड।
हो। अनि अर्को ऋषिकेश पोखरेल सहकारीमा त्यत्तिकै बसिया छ भनेपछि यस्ता खालका हजार फेरलिस्टहरू छन् नारायणजी हो। त्यस कारणले यो सबै घटनाहरूले के देख्छ भने यो सरकार दलालहरूको पक्षमा छन्, यो सरकार राष्ट्रका विरुद्धमा छन्, भ्रष्टहरूको पक्षमा छन् र तपाईँका निश्चित मान्छेहरूको मातहतमा यो सरकारको नेतृत्व, यो सरकार चलिरहेका छन्।
सुशासन राम्रोसँग दिन खोजिरहेका छौँ, डेलिभरी अब लङ टर्मको लागि राम्रो गर्न खोजिरहेको छौँ भन्नुहुन्छ उहाँहरू।
अनि सुशासन होइन, तपाईँ हेर्नु होला नि, सुशासन तपाईँ यो टेलिभिजनमा, यो हाम्रो यो संस्था हो, यो इकाइ हो, यो कम्पनी हो, यो कम्पनीको हितमा तपाईँले बहस गर्नुहुन्छ कि यो कम्पनीको अहितमा गर्नुहुन्छ? तपाईँले कुलमान विद्युत प्राधिकरण डुबेको हेर्नुहुन्छ कि तपाईँ विद्युत प्राधिकरण आज नाफामा पुगेर जुन खालको जनताको बिचमा जुन खालका चाहिँ
आजदेखि त बङ्गलादेशलाई पनि विद्युत बेच्न थालेको छ।
त्यही त, अनि त्यो जनताको पक्षमा जनतालाई दैनिक रूपमा आफ्नो जो खालका चाहिँ ऊ दिइरहेछ, प्रवाह गरिरहनु भएको छ, त्यो कुलमानमाथि गरिएको हमला, कुलमानमाथि गरेको आक्रमणले के देख्छ त भन्दा त्यो कुलमानलाई आक्रमण गर्ने, पैसा नतिर्ने कम्पनीहरूलाई सम्मान गर्ने भएपछि यो सुशासन धेरै व्याख्या गर्नु पर्दैन नारायणजी। सुशासन हो कि यो सामाजिक न्याय हो? यो काहीँ छ भने चाहिँ यो काहीँ पनि छैन। सुशासनको विरुद्धमा छ, सामाजिक न्यायको विरुद्धमा छ, अनि तपाईँ भ्रष्टाचार मुक्त समाजको परिकल्पना गरेका जनताको विरुद्धमा यो सरकार लगाइरहेको छ भनेपछि यो सरकारको तपाईँका चाहिँ जुन खालको सप्लायर कस्तो छ त भन्दा भ्रष्ट छ, कालोबजारी छ, विथिति छ। त्यस कारणले यो सरकारको धेरै कुराकानी गर्नु जरुर छैन। त्यस कारणले आज हिजो त मैले के सुने भने तपाईँ हामीले सुनिरहेका छौँ विद्युत प्राधिकरणले विद्युत बङ्गलादेशमा बेच्ने भनिरहेका छन्,
आज उद्घाटनै छ सर।
आजै छ। अनि तपाईँ फेरि अर्को के सुनिरहेका छौँ भने कुलमानले राजीनामा दिनुपर्ने, राजीनामा दिएन, यो त इमान्दार भएन भनिरहेका छन्। भनेपछि तपाईँ के गर्नुहुन्छ? तपाईँ रोज्नुहोस्। म फेरि पनि जनतालाई पनि भन्छु, जनता अन्य मुलुकहरूमा विद्युत बेचेर यो राष्ट्रलाई धनी बनाउनु पर्छ भन्ने मान्छे कुलमानलाई समात्ने या कुलमानको राजीनामा दिनुपर्ने, कुलमानले राजीनामा दिएन किन हो भनेर सोध्ने हाम्रा दीपकजीलाई सम्बन्धित तपाईँ यो दुईवटा कुरा छुट्याउनु। तपाईँ यो छुट्याउने जिम्मा त तपाईँको पनि हो नि,
बुझेका छौँ नि त हामीले पनि।
हो।
तपाईँहरू प्रतिपक्ष हुनुहुन्छ, त्यही भएर हामीले यो प्रश्न सोधिराखेका छौँ तपाईँलाई।
त्यही
गर्नुहुन्छ के तपाईँहरू अब?
हामी के गर्छौँ भने कुलमान जस्ता इमान्दार मान्छेहरू, कुलमान जस्ता क्षमता राख्ने मान्छेहरू, कुलमान जस्ता यहाँका चाहिँ यो समाजमा भएका योग्य मान्छेहरूलाई स्थापित गरेर लानुपर्छ। ताकि म के भन्छु, यहाँ तपाईँहरूलाई नारायणजीलाई स्थापित गर्नुपर्छ भन्छु म।
Right man in right place होइन त?
सही कुरा गर्नु पऱ्यो। भोलि तपाईँ हामी दुई भाइ अहिले छलफल गरिरहेका छौँ, हो, म खराब रहेछ भने तपाईँले खराबै दर्जामा राखेर चाहिँ तपाईँले यो समाजमा चाहिँ एउटा खालको दिनु पऱ्यो नि त सन्देश। भन्ने चाहिँ हामी के थियो तपाईँ थाहा छ, म 68 सालमा म यो ऊर्जा मन्त्रालयमा म पनि राज्य मन्त्रीको रूपमा थिएँ, हो। म त्यो बेला हुँदा 18 घन्टा लोड सेडिङ थिएँ, हो।
थियो।
त्यो 18 घन्टा लोड सेडिङ भएको बेलामा म प्रवेश गरेको, म त्यहाँबाट निस्किँदा
लोड सेडिङ कति थियो?
13 घन्टा पारेर हिँडेँ म, हो। त्यसको 6 महिना नबित्दै फेरि के भयो, 22 घन्टा भयो, हो। कुलमान त्यो बेला पनि त्यहीँ थिए, त्यही हुनुहुन्थ्यो नि कुलमान, हामी त्यहीँ थियौँ। हामीले यो खालको दिन रात तपाईँको चाहिँ विभिन्न खालको त्यो खालका चाहिँ अर्जनहरू सबै गरेर हामीले के गर्यौँ, 18 घन्टालाई 13 घन्टामा ल्याएर घटाइयो, हो।
विद्युत दियो।
पैसा 28 अर्ब थियो ऋण, हो, 28 अर्ब ऋण थियो। त्यो ऋणलाई राज्यले त्यसको चाहिँ व्यवस्थापन गरेर त्यसलाई टुङ्ग्याउनुपर्छ भनेर लाग्यौँ हामी, हो। आज त्यही विद्युत प्राधिकरण ऋण होइन 28 अर्ब, 28 अर्ब त नाफामा छ भने चाहिँ त्यसो गर्ने मान्छे, त्यो खालको क्षमता, त्यो व्यवस्थापन गर्ने मान्छे
नाफामा छ।
त्यो प्रतिनिधि त्यो पात्रलाई हटाएर राजीनामाको अपेक्षा राख्ने भएपछि नारायणजी तपाईँ कस्तो मान्छे हो?
होइन, उहाँहरू त के भन्नुहुन्छ भने त्यस्तो सक्षम मान्छे अरू बिग्रिएको ठाउँमा छ त्यहाँ लगेर राख्ने, उहाँले त्यो बनाउनुहुन्छ, त्यहाँबाट निकाल्दैमा सबै कुरा जाने त होइन नि भन्नुहुन्छ कि?
यस होइन, हामी अहिले यो सन्दर्भ आउँछ, यो पनि समय आउँछ हो, ठिक छ।
सधैँभरि प्राधिकरणमा बस्ने त होइन कुलमान घिसिङ भन्नुहुन्छ कि उहाँहरू?
होइन मैले त्यस होइन, कुलमानलाई हामी मन्त्री बनाउँछौँ ल, हो, त्यो समय आउँछ हो।
तर अहिले
अहिले के हो भने जुन परिवेश जो परिस्थिति सिर्जना भइरहेको छ यही बेला कुलमानले भनेको के, कुलमानले अपराध गर्यो त तपाईँको टेलिभिजनमा, तपाईँको यो घरमा, यो भवनमा, यो अफिसमा सधैँ 24 घन्टा बत्ती हुनुपर्छ भन्यो। यही हो कुलमानको। कुलमानले यही गल्ती गरे। यो गरे बापत तपाईँले मैले कुरा होइन, मैले त्यही त तपाईँले यो तपाईँको यो कम्पनीमा तपाईँलाई 24 घन्टा बत्ती उपलब्ध गराइदिने, 24 घन्टा बालेको बापत तपाईँले तिर्नुपर्ने बगौता चाहिँ तिर्नु पर्यो भने न हो, अरू भने हो र?
उद्योगी व्यवसायीसँग बक्यौता रकम उठाउन खोजे,
कुलमानले मलाई यति कमिसनले भने हो र?
बिलै छैन रे त।
बिल किन छैन? किन अध्ययन गर्नु पर्यो नि? पढाए होइन, अब्बल पढायो भने होइन, अस्ति एक टिप लगेर दिएको होइन र लेखा समितिमा?
टिप पढ्न भन्दा पनि सर्टकटमा दिनुपर्ने नि, त्यो ट्रकै लगेर फालिदिएपछि कसरी पढ्ने?
होइन, उहाँहरूले त्यो जुन बेलादेखिको जुन खालका चाहिँ परिस्थिति माग्यो नि, सबै लागत चाहियो भनेपछि अब लागत त तपाईँका आज यो तपाईँले हामी दुईजनाले लेखेको यो कपी तपाईँले अलिकति कुनै ठाउँमा लगेर राख्नुहुन्छ। अब त्यो राखेका सबै प्राधिकरण त के हो भने प्राधिकरण त विकासमा छ, प्राधिकरणमा आफ्नो जो खालको रफ्तार काममा छ।
यसको तपाईँहरूको अर्थ के हो भने प्राधिकरणमा कुलमान घिसिङलाई जसरी गिजाइयो र मन्त्री परिषदको हवाला दिइयो, प्राधिकरणलाई नसोधिकन मन्त्री परिषदको निर्णय भनेर लाद्न खोज्यो, यो चाहिँ राम्रो छैन भन्न खोजे हो होइन त?
अनि तपाईँलाई यो त एकदम उहाँहरू के हो भने दुईवटा कुरा, एउटा कुरा अब अहिले यति बेला उहाँहरू जुन खालका चाहिँ यस्ता जबरजस्ती लाद्ने कामहरू भइरहेका छन्, अर्को अध्यादेश ल्याउने कुराकानी गरिरहेका छन् अहिले, अर्को तपाईँका चाहिँ जुन खालका चाहिँ भ्रष्टाचारीहरूको संरक्षण गर्ने कामहरू गरिरहेका छन्।
कहाँ संरक्षण गरेका छ?
किन छैन?
सुशासनमा सहकारीमा ऊ रास्वपा सभापति पक्राउ परेका छन्, अरू अरू पक्राउ परेका छन्।
ए तपाईँ त्यसो हो भने ऋषि र तपाईँका धनराजलाई समात्नु पर्दैन,
बयान त लियो त सरकारले।
बाइन लिएर हुन्छ। तपाईँले अहिले मलाई तपाईँले इन्क्वायरी गरिरहनु भएको छ, हुन्छ, यो हो, यही हो, टिभीमा ल्याएर अनि इन्क्वायरी गर्ने हुन्छ, सार्वजनिक रूपमा जनताको बिचमा पुरा चाहिँ यसो गरेर अन्तर्वार्ता लेख चाहिँ गरेर इन्क्वायरी गर्ने तपाईँ भनेपछि यस्तै हो त्यो, योभन्दा अरू केही पनि छैन। के हो यो पनि
ए सिआइबीको त्यस्तो यो अन्तर्वार्ता लिए जस्तै हो के हो त भन्नु त?
सिआइबीको कुरै होइन नि, राज्यको कुरो नि, सरकारको कुरो हो नि। सरकारले यदि इमान्दार छौ, यो सरकारको नेतृत्व इमान्दार छौ भने अहिले जुन खालका जुन बेलासम्म लागेको जुन खालका चार्ज छ राखेर अनुसन्धान गर्नुपर्छ कि खै गरे
भनेको कङ्ग्रेसको उपसभापति ऋषिकेशलाई जसरी भएन, त्यसो भए तपाईँहरू रवि लामिछानेप्रति गरिएको अनुसन्धानलाई के भन्नुहुन्छ?
होइन। रवि लामिछानेले जसले जे गरेको छ त्यो उसले भोग्नुपर्छ, त्यो उनको आफ्नो जिम्मा हो। तर रविलाई पनि यदि यो सरकार इमान थियो भने तपाईँ धनराजहरूलाई तपाईँको चाहिँ उसमा राखेर बाहिर राखेर अनुसन्धान गरे भनेर बहाना गरिरहेछ नि, नाटक गरिरहेछ नि, रविलाई पनि त्यही गर्न सक्ने हुन्थ्यो। रवि यद्यपि भोलि पुष्टि हुन्छ, अदालतले फाइनल गर्छ, गइसके अदालतले रवि सङ्गठित अपराधमा, रवि 65 करोडमा, रवि तपाईँका चाहिँ सम्पत्ति शुद्धिकरणमा, यो अदालतले यो निर्णय गरेको बेला यो मानेर रवि जानुपर्छ।
कानुनमा गइसक्यो सम्पत्ति शुद्धिकरण।
तर अहिले गर्ने हरकत त के हो भने उनीहरू रवि देखेर आतङ्कित छ हो।
कानुनमा गइसकेको चिज, अनुसन्धानको घेरामा गइसकेको चिजमा यस्तो रोइलो किन गरेको? तपाईँहरूले पछाडि पछाडिबाट किन सपोर्ट गरिराखेको?
है, हामीले त सपोर्टै छैन भने हामी त यो समाजमा खराब काम गर्ने मान्छेहरू, खराब राजनीतिक उद्देश्य बोकेर राजनीतिक गर्नेहरू, यसलाई कानुनको दायराभित्र ल्याउनुपर्छ भन्ने हो क्या। हामी त्यस्तो होइन नारायणजी, हामी त प्रष्टसँग भनेका छौँ।
हामी त्यसो हो भने हाम्रा पनि मान्छेहरूलाई लगेर राखेछ त।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू भन्नुहुन्छ र स्वतन्त्र पार्टीका कार्यकर्ताहरू र सामान्य सामान्य मान्छेहरू जो कुनै पार्टीसँग आबद्ध, यो त अति नै पूर्वाग्रह भयो भनेर भन्नुहुन्छ कि तपाईँहरूलाई कस्तो लाग्छ?
होइन, यो सरकारको आफ्नो अनुहार हेर्दै थाहा पाइहाल्छ, यिनीहरू पूर्वाग्रही त छँदैछ हो। तर त्यो अर्को दोस्रो कुरो के भने रविको जुन खालका राजनीतिक दल छ, साथीहरू छ नि, उहाँहरूको एकातिर यो सरकारको पूर्वाग्रही चिन्तन दृष्टिकोण होइन, आपराधिक मानसिकताबाट उद्धत छ यो सरकारको नेतृत्व हो। अर्कोतिर यतापट्टि राजनीतिक दलको रूपमा आइसकेपछि उहाँहरूले आफ्नो पेस गर्नुपर्ने मेच्योरपन छ नि, त्यो चाहिँ छैन।
रासोपाको मेच्योरपन भएन।
यतापट्टि अब तपाईँ चाहिँ क्रिमिनल शैलीमा मान्छेहरूलाई जुन खालको चाहिँ आपराधिक मानसिकताबाट जुन खालको चाहिँ वकालत गरिरहेछ, एउटा मात्रै हुन्छ चोर। तपाईँले चोरे पनि चोरे हो, मैले चोरे पनि चोरेकै हो नि। तपाईँले चाहिँ तपाईँको चाहिँ 14 करोडसम्म ज्याम पारेर बस्दा तपाईँ डिभोर्समा नक्कली नाटक गरेर बस्न मिल्ने हो। अनि ऋषिकेशजी तपाईँको चाहिँ तपाईँ अहिले भर्खरै घटना हेर्नु न, हाम्रो चाहिँ के अरे नेकपा एमालेको लीला बल्लभ अधिकारी ज्यूको कुराकानी गर्नु न तपाईँ जब्बार उहाँहरूको त यो त पेसा हो, उहाँहरू यस्तो काम गर्ने त उहाँहरूको आफ्नो दैनिकी हो।
जापान काण्ड
हो, लीला बल्लभ जस्ता मान्छेले त त्यस्तो गर्दो रहेछ भने यो अरू अरू मान्छेहरू हेर्नु, हिसाब गर्नु नि तपाईँ। मैले हेर्दा लीला बल्लभ के लाग्थ्यो भने विगतमा हाम्रो भेटघाट गर्दा, कुराकानी गर्दा उहाँको आफ्नो जो खालको जीवनशैली हेर्दा के थियो, लीला बल्लभ चाहिँ इमान्दार मान्छे हो भन्ने लाग्थ्यो मलाई लाग्थ्यो।
विश्वास थियो।
आज त लीला बल्लभ त यस्तो देख्यो भनेपछि नेकपा एमाले अनि नेपाली काङ्ग्रेस यिनीहरूको आफ्नो दिनचर्या नै यही त हो।
माओवादीको छैन,
माओवादीको होला, माओवादी भएकोलाई दिन्छौँ हामी त खुल्ला रूपमा गरिदिने हो
अशुद्ध त छैन नि तपाईँहरू पनि।
होइन। अशुद्ध छ भने त हामी छलफल, हामी अदालतमा जाने हो, कुराकानी गर्ने हो, राख्ने हो आफ्नो कुरा।
अब त्यसो भए उपनिर्वाचन आउँदैछ, कानुनमा गएको कुरा छ।
हजुर।
79मा कङ्ग्रेससँग सहकार्य गर्नुभयो, अब अघिको प्रश्नमा बल्ल जोड्दैछु, सहकार्य गर्नुभयो, कङ्ग्रेसलाई भोट देऊ, एमाले खतम गर्यो भनेर तपाईँहरू जनतालाई अब हामी 5-15 वर्ष जति हामी सरकार चलाउँछौँ, हामी राम्रोसँग बढ्छौँ, अगाडि बढ्छौँ भनेका दलहरू अहिले तपाईँहरूलाई अलिकता परीक्षा पनि छ। अहिले कसैसँग हुनुहुन्न, एउटा त्यो समाजवादी मोर्चा भन्नुभएको छ, कहाँ के गरेको छ समाजवादी मोर्चाले हामीले बुझेका छैनौँ। अब यहाँनिर तपाईँहरू उपनिर्वाचनमा कसरी जाँदै हुनुहुन्छ?
हामी अब एउटा कुरो चाहिँ के हो भन्ने नारायणजी, हामी एउटा कुरो त तपाईँले राख्नु भएको जस्तै एमाले बेमान गर्यो, काङ्ग्रेसले साथ दिनु पर्यो भनेर हामीले भनेनौँ। एउटा कुरा हो, काङ्ग्रेसलाई जरुर आवश्यकता थियो हो। काङ्ग्रेसलाई के थियो भने एमाले भन्दा ठुलो पार्टी हुनुपर्ने थियो हो। तपाईँ हिसाब गर्नु, मैले तपाईँ अस्ति नै पनि यही कुर्सीमा बसेर तपाईँहरू मैले छलफल गरे हो। काङ्ग्रेस एमाले हामी मिल्यौँ, हामी एमालेसँग मिल्यौँ, एमाले ठुलो पार्टी भयो, भयो कि भएन? काङ्ग्रेस सेकेन्ड पार्टी हो। अनि काङ्ग्रेस हामीसँग आएर मिल्यो, एमाले सानो पार्टी भयो, काङ्ग्रेस ठुलो पार्टी भयो हो। भएपछि यो घटनाक्रमहरूले पनि के देखाउँछ भने, एउटा मैले विगतको जुन एक्जाम्पल एउटा उदाहरण दिन लागेको, यो घटनाक्रमहरूले के देखाउँछ भने यो उनीहरू यथा उसमा नै छ, उनीहरू आफ्नो जो खालका चाहिँ कमजोरहरूलाई कसरी आफू चाहिँ अलि आफू चाहिँ सेड्युलमा आउने भन्ने दृष्टिकोणबाट उनीहरूले एउटा खालको यस्ता प्रपञ्च मचाएर प्रपञ्चहरू बुनेर आएको हो भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। अर्को कुरा के भने हामी त के थियो भने हामी हाम्रो दलको कुराकानी गऱ्यौँ भने तपाईँ हामी एमालेसँग मिल्दा पनि त्यति धेरै टाढा छैनौँ हामी हो। काङ्ग्रेससँग किन एमालेसँग मिल्दा काङ्ग्रेसको भन्दा अलिक बढी हामीले सङ्ख्या लियौँ हो। हामी तपाईँको चाहिँ 50-52 सिट हामी भयो। त्यो के स्वाभाविक रूपमा कार्यकर्ता र आम जनताको बिचमा कम्युनिस्टहरू भन्ने कम्युनिस्ट शीर्षकका जुन खालका चाहिँ मोमेन्टलाई जनताले अलिक बढी उ गर्यो हामीलाई, त्यसै हामीले अलिक बढी जित्यो हो, अलिक बढी जित्यो, अलिक बढी सङ्ख्या हामीले प्राप्त गर्यौँ। आजको डेटमा हेरेर त्यो तुलना गर्दा धेरै हामी अन्तर छैनौँ नारायणजी। त्यस कारणले 84मा हामी एक्लै जान्छौँ भन्यौँ हामीले।
ओके, अब अहिलेको मङ्सिर 16 को
अब अहिले मङ्सिर 16को कुरामा पनि के हो भने हामी कति सङ्ख्या ल्याउँछौँ भन्ने कुरो हुँदैनौँ हो। हामी निर्वाचनमा जाँदैछौँ, हामी के लाग्छौँ, हामी जित्न हाम्रो आफ्नो जो खालका चाहिँ हाम्रो एउटा खालको परीक्षा, एउटा खालको चाहिँ जाँच जनताको बिचमा हामी परीक्षामा जाँदैछौँ। जनताले जाँच्नेवाला छ, जनताले त्यसका बारेमा कुराकानी गर्नेवाला छ, जनताले जनमत दिनेछ। त्यस कारणले हामी सिङ्गल जाँदैछौँ।
सिङ्गल रासोपासँग अलिकता साटघाट, अलिकता तालमेलको तयारी छ अरे भन्ने सुनियो।
हामी छैन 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 अहिलेसम्म त्यसको रसपाको खासै त्यस्तो खालको पनि छैन। काठमाडौँमा तपाईँको चाहिँ धेरै कुराकानी भएको भए उहाँहरूको अहिलेसम्म कुरा केही पनि भएन, उहाँहरूको आफ्नै उम्मेदवारको कुरा छ। हिजो पनि मैले त्यहाँ तपाईँको चाहिँ त्यो निर्वाचन क्षेत्रमा खटिएका चाहिँ तपाईँ गणेश पराजुलीसँग भेटेको थियो, के छ त भन्दाखेरि हाम्रो त्यस्तो आफ्नै खालको उसमा छ भन्ने कुरा छ। उहाँहरूको आफ्नो जो खालको भर छैन, उहाँहरू कहाँ के गर्छ भन्ने कुरा छैन। रसपाको कुरा, रसपा पब्लिकसँग रिलेसन पार्टी होइन। रसपा त एउटा माहौलमा एउटा परिस्थितिमा आएको पार्टी हो। त्यस कारणले जो स्थिति छ नि त्यो सम्भावना कम छ। त्यसैले हामी बेसमा आएको मान्छे हो, हामी जमिनबाट आएको मान्छे हो। जमिन हाम्रो आफ्नो खालको भूमिका छ।
धरातल छ हाम्रो।
तपाईँ चाहिँ किर्तिपुरको कुराकानी गर्नु, किर्तिपुर हाम्रो आफ्नो खालको जे छ हाम्रै खालका छन् त्यहाँ हो। हो, जे जो उम्मेदवार उठाएका छौँ हामी त्यहीँका जनताको त्यहीँका धरातलका मान्छे उठाएका छौँ। त्यस कारणले हाम्रो कुरा के हो भने हाम्रा जनमत, हामी यो फट्ट बिचमा आएको राजनीतिक दल होइनौँ। हामी निरन्तर रूपमा तपाईँ चाहिँ 2042-43 सालदेखि हाम्रो पार्टी निरन्तर रूपमा स्थापित किर्तिपुर हो।
व्यवस्था परिवर्तन पछिको त नयाँ पार्टी हो नि तपाईँहरू।
कहाँ हुन्छ? हामी निरन्तर तपाईँ 48मा हामीले हँसियातौटाबाट चुनाव लड्यौँ हामी, हो।
ओहो।
अनि तपाईँको चाहिँ 48मा लड्यौँ हामीले हाम्रा चाहिँ तपाईँको 51मा हामीले बहिष्कार गऱ्यौँ हामीले, हो। हाम्रो पार्टी यो चुनावी जुन खालका चाहिँ हामी छैनौँ भनेर हामी निस्क्यौँ। त्यही पार्टी, त्यही चुनाव चिन्ह, त्यही मान्छेहरू आज पनि हामी चुनावमा लड्दैछौँ।
एजेन्डा के छ तपाईँहरूको अहिले उपनिर्वाचनमा?
हाम्रो उपनिर्वाचनमा जनताको यो सामाजिक न्याय सहितको सुशासनको पक्षमा त्यसको नेतृत्व गर्ने, नेतृत्व निर्माण गर्ने एउटा यो हो। अर्को अहिलेको जुन खालका चाहिँ अहिलेका सरकारले गरेका जुन खालका चाहिँ गतिविधिहरू छ त्यो राजनीतिक हिसाबले यसका भण्डाफोर गर्ने। अनि अर्को त्यहाँका जनता, तेस्रो कुरा के हो भने त्यहाँका जनताको जुन खालका आधारभूत आवश्यकताहरू कुरा छ नि त्यो उपलब्ध गर्ने। त्यो उपलब्ध गर्ने बेलामा सामाजिक न्याय सहितको सुशासन त्योभित्र अभिव्यक्त गर्ने हाम्रो योजना हो, हाम्रो कार्यक्रम हो। हामीले मात्रै गर्न सक्छ, हाम्रो नेतृत्वले मात्रै गर्न सक्छ, यो अरूले सम्भव छैन।
कङ्ग्रेस र एमाले सरकारमा भएका बेला पर्खनुस्, सुदूरपश्चिम रुकुम पश्चिम कतातिर छ एउटा चाहिँ हैन स्थानीय तह तपाईँहरूकै नेता वडाध्यक्ष कि के गाउँपालिका उपाध्यक्ष, त्यसमा पनि चुनाव हुँदैछ।
देखिहाल्यो। हाम्रै होइन, उपाध्यक्ष
कांग्रेस एमाले त मिलेकै छन्।
मिल्या छ हामीलाई त्यहाँ जुन मिल्या छ नि, मिले पनि हामी जित्छौँ त्यहाँ।
चुनौती छ नि
चुनौती त होला, चुनौती नभएको पनि कुरो हुन्छ।
भनेको गुमेको भएको सिट प्राप्त भएर थपिनेवाला छ कि भएको पनि गुम्नेवाला छ, के भनौँ हामीले?
हाम्रो अहिलेसम्म अर्कल, अहिलेसम्म जनमाहौल, जनताको जो स्थिति, जनताको जुन खालका चाहिँ हामीप्रतिको जो खालको सहानुभूति, हाम्रो आन्दोलनप्रतिको ऐक्यबद्धताले के देख्छ भने हामी सबै थप गर्छौँ।
थप गर्नुहुन्छ, त्यसका आधार पनि त होला नि।
आधार छ नि त। तपाईँ अहिले भर्खर तपाईँ के भन्नुहुन्छ? तपाईँ अस्ति हामीले तपाईँ रत्नपारामा गरेको कार्यक्रम 4 दिनमा तयार पारेको थियो, के भन्नुहुन्छ?
त्यो मान्छेको जम्मा भनेको मान्छे देखाएर मात्रै।
कहाँ देखाएर हामी त्यो मान्छे त हामी ग्राउन्डबाट हाम्रा यहाँका चाहिँ काठमाडौँको वरिपरिको मान्छे हो यो। हामीले त्यो ऊ त्यहाँको ल्याएको होइनौँ। किर्तिपुरमा तपाईँ हेर्नु होला, हामी पहिलो पार्टी बनेर आउँछौँ। हामी त्यो बनाउने आधारसहित जान्छौँ। हामी यिनका बन्दुक, यिनका बल, यिनका शोषण, यिनका दमन, यिनका चाहिँ षड्यन्त्रले त्यहाँका जनतालाई गर्न सक्छ। किर्तिपुरको जनता इतिहास बनाउने जनता हो।
ओके, ठिक छ। अब एउटा पाटो, तपाईँहरूले यसरी जोसिँदै बोल्दै गर्दाखेरि प्रतिपक्षमा गइसकेपछि जसरी तपाईँहरू अघि पहिलाको हामी बसाइमा पनि कुरा गरेका थियौँ, स्थायी पदाधिकारी सबै बस्नुभयो, ए अहिले तपाईँको नेतृत्वले भन्नुभएको छ आत्मलोचित भएर तपाईँहरू जनताकोमा जानुहोस्, होइन? आत्मलोचित भएर जनताकोमा जानुहोस्, स्वीकार गर्नुहोस्, तर जान चाहिँ जनताकोमा जानुहोस् भन्नुभएको छ, तर केन्द्रीय समितिको बैठक बसाल्न सक्नु भएको छैन।
होइन, एउटा कुरा होइन, यसो नारायणजी, तपाईँ तिनवटा तपाईँले थाहा नपाउनु भएको हो।
पार्टी के भयो?
हामीले यो सरकारबाट बाहिर निस्केपछि हाम्रो पार्टी केन्द्रीय समितिको बैठकको 3 स्टेपको बैठक सकिसक्यो। तपाईँ के
सकाउनु भयो, कुन कुन सकाउनु भयो भनौँ?
तपाईँ यो सुन्नुहोस्, हामी पहिला पार्टी पदाधिकारीको सक्यो, हामी स्थायी कमिटीको सक्यो, अनि स्थायी कमिटीले हामीलाई के गर्यो, हाम्रा चाहिँ प्रदेशमा भएका केन्द्रीय समितिका सदस्यहरूको बिचको बैठक सकायौँ हामीले, हो, परामर्श बैठक सक्यो।
स्थायी कमिटी सकाउनु भयो।
त्यो बैठकले एउटा खालको खाका, एउटा दृष्टिकोण, नेतृत्वमा एउटा दृष्टिकोण निर्माण भएको छ, त्यो निर्माण भएको छ। त्यस कारणले अहिलेको बैठक, हामी आजको बैठक हुने कुरा अहिले के गर्यौँ भने हामीले त्यो बैठक 3टा बैठक सकिसकेपछि हामीले के गर्यौँ, हाम्रा प्रदेशको 7वटा 10वटा, हाम्रो अर्थमा 10वटा प्रदेश कमिटीहरू छ, त्यसका पदाधिकारी सक्यौँ हामीले, हो। अब अहिले के गर्यौँ भने हामी यो 16 गतेको निर्वाचन भएका कारणले निर्वाचनमा जानुभन्दा अगाडि, बैठकमा बस्नुभन्दा निर्वाचनमा जानको लागि हामी सबै त्यहाँ केन्द्रीकृत हुने भन्ने पार्टीको भर्खरैको कार्यालयको बैठक आज 3 दिन भयो, हो।
3 दिन भयो सकिएको हो।
अब तपाईँलाई के छ भने 16 गतेको बैठक के अरे निर्वाचन सकाउँछौँ। 16 गतेको निर्वाचन पछाडि हाम्रा आफ्नो जो खालका जनमत पनि आउँछ, हाम्रो जुन खालका चाहिँ कार्यक्रमको एउटा मोडल पनि आउँछ। अनि हाम्रो अध्यक्षले 2 गते पुसको 2 गते बैठक घोषणा गरे, तपाईँ सुन्नु भएको छ नि, हो। त्यो पछि त्यो बैठकबाट अब पुस आउने पुसको 2 गतेबाट सुरु गर्ने बैठकले हामी नयाँ कार्यक्रमहरू, नयाँ एउटा परिवेश, एउटा आन्दोलनको रूपमा लिएर आउँछौँ हामी। त्यस कारणले हामी त्यहाँ केन्द्रीकृत हुँदैछ। त्यस कारणले तपाईँ बैठक राख्न सक्नु भएन भने
भनेको अहिलेको जुन तपाईँहरू प्रतिपक्षमा भएर अहिले जुन जनताकोमा जानुभएको छ नि, माओवादी त बिर्सेकै थियो, जनतालाई बिर्सेकै थियो, अहिले जनताकोमा तपाईँहरू जानुभएको छ। अहिले तपाईँहरूले आफूलाई कम्फर्ट मानिराख्नु भएको छ? कांग्रेस एमालेको सरकार बन्दै गर्दा तपाईँहरूलाई फाइदा पुगेको छ कि पीडा छ कि खुसियाली छ भन्नुहोस् त, यति मात्रै।
हामीलाई त यस्तो भयो होइन, हामी नारायणजी यति चाहिँ भन्छु म, एकदम दिल खोलेर तपाईँलाई भन्यो, हामी स्वतन्त्र भएका छौँ,
ओ
हो। हामी यहाँका एमाले, तपाईँ लगाइरहेको आरोप त के भने माओवादी एमाले कहिले एमाले बोक्ने कहिले काङ्ग्रेस बोकेर हिँड्ने भन्ने थियो नि। अब काङ्ग्रेस र एमालेलाई चाहिँ टाउको लुकाउने ठाउँ नपाउने अवस्थामा पुगेको छ।
भनेको
हामी एकदम फ्रेस भएका छौँ, हामी स्वतन्त्र छौँ।
स्वतन्त्र हुनुभएको छ, स्वतन्त्र पार्टी त हुनुभएको छैन नि।
जनताको नेकपा माओवादी हो यो कुरो हो।
ओके ओके ओके।
नेकपा माओवादी जनताको बिचमा माओवादीले आफ्नो जो खालका हिजो गरिएका जानेर नजानेर, बुझेर नबुझेर, हो, आफ्नो कार्यशैली र जीवन पद्धतिमा आउँदाखेरि आएको जो खालका चाहिँ हाम्रा आफ्नो जो खालका कमजोर पक्षहरू छन्, त्यही कमजोर पक्षहरूलाई जनताको बिचमा राखेर अब हामी यो दुईटा जुन खालका चाहिँ यो कालो जो ऊ चाहिँ डब्बाहरू लिएर हामी आउँदैनौँ भनेका छौँ हामीले। त्यसै हामी स्वतन्त्र, त्यस मानेमा स्वतन्त्र।
भनेको जनताले विश्वास गरेका छन् त, पुराना दललाई त विश्वास नगर्ने, बरु नयाँ राम्रा भन्छन् त तपाईँ।
नयाँ भनेकै हामी हौँ, को नयाँ होइन?
अघि त 42 सालदेखि आएको हाम्रो धरातल छ भन्नुभएको थियो।
त्यो त तपाईँका चाहिँ हाम्रा राजनीतिक पृष्ठभूमिका दृष्टिकोणले, हाम्रा प्लेटफर्मका दृष्टिकोणले त्यहाँ हो।
अह अह
नयाँ भने केलाई भन्ने हो? तपाईँ चाहिँ उहाँ साथी चाहिँ नयाँ भएर हुन्छ, उहाँको दृष्टिकोणमा नयाँ नआएपछि सबै दृष्टिकोणले, निर्वाचन प्रणालीको दृष्टिकोणले, शासकीय स्वरूपको दृष्टिकोणले, यो समाजलाई दिनुपर्छ भन्ने सुशासन र सामाजिक न्यायका दृष्टिकोणले हामी नयाँ हो।
अह
नयाँ तपाईँ होइन,
सोच चाहिँ नयाँ हो।
स्रोत दृष्टिकोण नयाँ हो, चेतना नयाँ चाहियो।
ओके।
केपी ओली तपाईँ त्यसो हो भने कुनै पनि दलको तपाईँ महाधिवेशन पछाडि त्यही अर्को नेतृत्व आउँछ, नयाँ नेतृत्व भन्ने हुन्छ नि।
अह
आउने महाधिवेशनबाट फेरि अध्यक्ष प्रचण्ड हुन्छ, त्यो बेला प्रचण्ड नयाँ प्रचण्ड हुन्छ। यो हो तपाईँका अहिलेका पार्टी, हाम्रो पार्टीमा भएका पदाधिकारीहरू त्यो बेलाको निर्वाचनले, त्यो महाधिवेशनले निर्वाचित गर्ने मान्छेहरू आजकै मान्छे नयाँ मान्छे हुन्छ।
कुनै बेला ज्यानको हत्केलामा ज्यान राखेर प्रचण्ड पथलाई अँगालेर हिँडेका, प्रचण्ड भन्ने बित्तिकै सबैले हाई हाई गर्ने
अहिले पनि छ त प्रचण्ड, कम लाग्छ तपाईँलाई?
छ र?
ल ए बा, तपाईँ कन्फ्युज हुनुहुन्छ कि हो यार?
होइन, म कन्फ्युज छैन भन्न खोजेको, मैले भन्न खोजेको प्रचण्डप्रतिको जुन विश्वास, पर्खनुहोस् न, तपाईँ नयाँ प्रचण्ड भन्नुभयो, कुनै बेलाको 62 63 अगाडिको प्रचण्ड र त्यसपछि यहाँ व्यवस्था परिवर्तन गरिसकेपछिको प्रचण्डमा डिफ्रेन्स के छ भन्दाखेरि आकाश जमिनको भयो।
अहिले होइन, समय अनुसारको परिवेश, समय अनुसारको एउटा खालको जीवन, एउटा राजनीतिक एउटा खालको दृष्टिकोणको आधारमा म चाहिँ प्रचण्ड नयाँ नै देख्छु, नयाँ देखिरहेको छु।
नयाँ नै देख्नुहुन्छ। तर धेरैले भन्छन् यो मान्छे त संसदीय भाषमा गइसकेपछि जनता बिर्सियो, साँच्चीकै प्रचण्ड प्रचण्ड रहेन, यो पुराना जस्ता थिए यो पनि त्यस्तै भयो भन्छन् त।
होइन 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 होइन, प्रचण्ड तपाईँका चाहिँ संसदीय व्यवस्थामा पनि प्रचण्ड नयाँ छ त। के नयाँ छ तपाईँ हेर्नुहुन्छ? प्रचण्ड आफ्नो नाममा आफ्नो विषयमा प्रश्न उठेपछि जनताको बिचमा फर्केर आउँछ प्रचण्ड नयाँ हो। तपाईँका चाहिँ तपाईँ कुन चाहिँले हो तपाईँको चाहिँ यो तपाईँको चाहिँ यो पहिलोचोटि चाहिँ राजीनामा दिने बेला प्रश्न उठ्ने बित्तिकै राजीनामा दिएको प्रचण्ड होइन र?
त्यो त डराएर राजीनामा दिएको भन्छन्।
डरायो। यो दुनियाँमा प्रचण्ड देखेर यो अहिलेको संसारभरिका सबै शासकहरूले प्रचण्डको किन आलोचना गर्छ भनेर प्रचण्ड देखेर डराएर हो। यहाँका राजनीतिक पार्टीहरू पनि के हो भने केपी ओलीहरू, तपाईँका चाहिँ यो अहिलेको चाहिँ शेरबहादुरहरू लगायतका राजनीतिक शक्तिहरू किन डराउँछ? प्रचण्ड देखेर डराउने हो। प्रचण्डले के गर्छ, यो यसको थिम के हो भन्ने कुरो के यिनलाई लाग्छ राजा निर्मल निवासमा पुगेको हो, यिनीहरूले गरेर निस्के हो? प्रचण्डको बलमा, प्रचण्डको दृष्टिकोणमा, प्रचण्डको तागतमा निस्किएका जनताको शक्तिले गर्दाखेरि तपाईँ निर्मल निवासमा चाहिँ पुगेको होइन र राजा? त्यो भएपछि त तपाईँका यिनीहरूले चाहिँ के लगाइरहेछ, हामीले राजा भनेर यस्ता खालका जुन खालका भकम्पुसे कुरा, तर्कहीन कुराकानी गरेर अरू नयाँ हामी हो भन्ने कुरो हुँदैन। नयाँ माओवादी हो, नयाँ माओवादी हो। माओवादीमा नयाँ हो, तर माओवादी अझ के हो भने अझ नयाँ हुनको निम्ति माओवादीमा रूपान्तरणको जरुर आवश्यकता छ। यो कुरा त हामी सबैले भनेकै छौँ।
जोडिहाल्नुभयो रूपान्तरण भनेर, त्यसपछि मैले क्रस गरिनँ, समय अत्यन्तै कम भयो। अन्त्यमा मैले सोध्न चाहेको सूर्यजी, तपाईँलाई अहिलेको परिवेशलाई हेर्दाखेरि तपाईँले भन्नुभयो माओवादी नयाँ हो, सोच नयाँ छ। अहिले पुराना दलप्रतिको यी पुराना दलले केही गरेनन्, यो कामै नलाग्दा रहेछन्, यो नयाँ हुनुपर्ने, राजा फाले यी सबै राजा भए, यिनले केही गरेनन्, भर्खर आएका अलि राम्रो गर्न खोज्नेलाई यिनीहरूले न्याक्न थाले, यिनीहरूले बेइज्जतै गराउँछन् भनेर भन्छन् कि अहिले जे बुढापाकाहरू हेर्दाखेरि प्रचण्ड प्रचण्ड भन्यो, प्रचण्ड पनि देखियो, ओली ओली भन्यो, ओली पनि देखियो, शेरबहादुर शेरबहादुर भन्यो, शेरबहादुर पनि देखियो, साह्रै गाह्रो भयो, यो त यिनीहरूले देश त बनाउँदैनन् भन्छन् कि। यो भाष्य चिर्न माओवादी केन्द्रको आम जनतालाई सन्देश के छ?
अब पहिलो कुरो चाहिँ के हो भने तपाईँका चाहिँ मैले अघि नै पनि भने तपाईँले यो कागज सेतो छ, प्रष्ट छ, हो।
प्रश्न छ।
तर हामी यो तपाईँको चाहिँ के भने यो मसी मिसायो कि हो, कालो आयो हो। हामी के भने हामी हाम्रो पनि कार्यशैलीमा कहिले एमाले जस्तो हुनुपर्ने हो कि, कहिले काङ्ग्रेस जस्तो हुनुपर्ने हो कि, कहिले यहाँका चाहिँ अरू मान्छेहरू जस्तो हुने हो कि भन्ने खालको कार्यशैलीमा काहीँ न काहीँ दुविधाहरू जनताको बिचमा, तपाईँ जस्ता युवाहरूको बिचमा अलिकति दुविधाहरू पैदा भयो।
भइरहेछ।
त्यस कारणले मैले त्यही कारणले मैले के भन्यो भने यो सबै कुरामा हामी रूपान्तरण हुनुको विकल्प छैन। यो रूपान्तरण भएर आजको जनताको राष्ट्रको आवश्यकतालाई पुरा गर्नुपर्छ माओवादीले। यो हो हाम्रो प्रतिबद्धता हो। त्यस कारणले हामी सबै डे टु डे सबै विषयमा हामी अध्ययन गरिरहेका छौँ, हिँडिरहेका छौँ, लागिरहेका छौँ।
त्यसो भए अरू दलभन्दा डिफ्रेन्ट माओवादी के छ त त्यसो भए?
अनि अरू दलबाट त तपाईँले देखिहाल्नु पर्ने। मैले अघि नै तिनवटा कुरा राखिसकेँ तपाईँलाई। निर्वाचन प्रणाली कुरा पनि राखेँ मैले तपाईँलाई, सुशासनका कुरा राखेँ तपाईँलाई, हो।
सामाजिक न्यायका कुरा राखेँ तपाईँलाई, हो। अनि तपाईँ चाहिँ कार्यकारी जुन खालका शासकीय स्वरूपको कुरो पनि राखेँ मैले। यो तिनवटा कुरा नै पर्याप्त जीवनमा हामीले लागू गर्ने र समाजमा स्थापित गर्न सक्यौँ भने यो मुला यो फटाईहरूको संसार हुँदैन, हाम्रो मात्रै हुन्छ अनि जनताको मात्रै हुन्छ, यहाँका उत्पीडित जातिहरूको मात्रै हुन्छ, यहाँका महिलाहरूको मात्रै हुन्छ, यहाँका दलितहरूको हुन्छ कि यहाँका तपाईँ हामी जस्ता श्रमजीवी युवाहरूको हुन्छ, अरूको हुँदैन। त्यस कारणले हामी यही कुरा नयाँ हो, यही कुरा लिएर जान्छौँ।
आएका नयाँलाई पनि सम्मान गरिराख्नुहोस्, गर्नु पर्यो होइन?
त्यो त गर्नु पर्यो नि, परिहाल्यो होइन।
यहाँ त निमुट्ने प्रयास भयो के
निमट्ने त यस्तो हो, तपाईँ साह्रै नै फोहोर गरेर हेर्छ भने त फेरि पनि तपाईँ केही पनि लाग्दैन नि त नारायणजी, हो।
लाग्दैन, फोहोरी नै रहेछ भने त नुहाइदिनै पर्यो होइन?
अब के गर्ने त? तपाईँ नयाँ भयो, मैले अघि नै भने नि तपाईँलाई, नयाँ कसलाई भन्ने भने कि तपाईँलाई नयाँ भन्ने कि मलाई नयाँ भन्ने हो कि हो? तपाईँको हामी दुई भाइ नयाँ हो कि हामी दुई भाइको दृष्टिकोण नयाँ हो भन्ने कुरो हो कि मेरो कुरो चाहिँ। म त के भन्छु भने यदि तपाईँ र म इमान्दार छौँ भने हाम्रो समाजले आवश्यकता ठानेको दृष्टिकोण जे छ त्यो दृष्टिकोण नयाँ हो। हो, तपाईँ नयाँ भएर हुन्छ, तपाईँ मभन्दा कान्छो हो नि उमेरको हिसाबले, हो। मभन्दा चाहिँ अब प्रचण्डभन्दा त हामी त कति कान्छो कति कान्छो नि, तर त्यहाँ दृष्टिकोण हो। हो, आज जुन खालको चाहिँ तपाईँले जे गरिरहेको छ त्यो चाहिँ समाजको निम्ति पच्य हुनु पर्यो। त्यस कारणले नयाँमा पनि हाम्रा कमजोर पक्षहरू छन्, तिनलाई सच्याउन चाहिँ तपाईँको भूमिका हो।
धेरै धेरै धन्यवाद सर।
धन्यवाद चाचा।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, सांसद, पूर्व राज्यमन्त्री सूर्यमान दोङ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।